मालिक वर्गको यो एउटा सङ्गठन भएको कारणले हाम्रा सङ्गठनका सभापति श्री विजय राईको अनुमति लिँदै हाम्रा समस्त मालिक वर्ग सदस्यगणप्रति म दुई चारवटा कुराहरू बताउन लागिरहेको छु र विशेष आज तपाईँहरूलाई हामीले किन बोलाउन पर्यो त्यसको एउटा छोटो जानकारी दिँदै यो सभामा सर्वप्रथम हाम्रा सभापतिले केही कुरो एकै वचन राखिदिने म अनुरोध गर्दछु।
बिचमा चाहिँ हामीले हाम्रो चालक पक्षलाई रासिनहरू वितरण गर्ने काम गऱ्यौँ र त्यसको बादमा पनि हामीले फेरि पनि चालक पक्षलाई नै रासिनहरू वितरण गर्ने काम गऱ्यौँ र योपालि चाहिँ हाम्रो सबैजना अनरहरूको पनि यही गाडीमाथि नै डिपेन्डेबल हुनाले गर्दाखेरि कतिवटा ट्याक्सहरू, कतिवटा टायर ट्युबहरू किन्ने असहमत जनाएको हुनाले त्यो सुन्नमा आउँदाखेरि चाहिँ म हाम्रो सचिव महोदय, हाम्रो केसियर महोदय, हाम्रो उपसभापति महोदयसँग सरसल्लाह गरेर चाहिँ यो एउटा मुष्ट रकम दिने निर्णय लिएका हौँ। त्यही कारणले गर्दा आज तपाईँहरूलाई यो कार्यक्रममा, यो मुष्ट रकम दिने कार्यक्रममा निम्ताएको हो र तपाईँहरूले यो जति पनि संस्थाबाट पाएको जति पनि रकम छ यसलाई सठिकसँग ठिक जग्गामा लगाएर आफ्नो ट्याक्सहरू, टायर ट्युबहरू लगाएर चाहिँ राम्रोसँगले आफ्नो गाडी राखिदिने अनि संस्थामा अझै भविष्यमा एक भएर, एकता भएर, सङ्गठित भएर हामी बलियो भएर जाउँ। भोलिको दिन अझै यो सङ्गठनको लागि अझै राम्रो काम गरेर जान सकौँ भन्दै मेरो एउटा निवेदन, एउटा सभापतिको हैसियतमा तपाईँहरूलाई बिन्ती चढाउँदै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
सभापतिलाई धन्यवाद दिँदै अब हामी दोस्रो चरणमा विशेष सङ्गठनमा जुन चाहिँ प्रकारको एउटा सदस्यहरूले दिनुपर्ने एउटा सहयोग सहायता गर्नुपर्ने कुरोमा हाम्रो चालक दाजुभाइबाट आजभन्दा धेरै 4-5 साल अगाडिको कुरो हो, जुन चाहिँ हाम्रो सङ्गठनमा ठुलो एउटा हामीलाई नै एउटा आपत आइलागेको थियो। जति बेला चाहिँ यो जुन चाहिँ स्ट्यान्डर्ड टेलरको झमेला हुँदाखेरि चाहिँ हाम्रा चालक भाइ सुरेश गुरुङले जुन चाहिँ प्रकारको सङ्गठनलाई एउटा उसले सहयोग गरेको छ र जुन प्रकारको उसले एउटा त्याग दिएको छ, त्यो त्यागलाई उसको बलिदान जस्तै स्वरूपै भनौँ, त्यसलाई एउटा हामीले सराहनीय मानेर हामीले विगत एक्जिक्युटिभ कार्यकारिणी सदस्यको बिचमा एउटा सभा हुँदाखेरि हामीले हाम्रो सुरेश भाइलाई उसको शिर उठाउन उसले जुन चाहिँ एउटा पुलिसबाट जुन चाहिँ प्रकारको यस केसमा उसले एउटा कतिवटा दुःख कष्टहरू भोग्नु पर्यो, त्यस्ता उहाँको परिवारहरूमा एक प्रकारको एउटा घरमा अशान्ति माहौल छाएको थियो र त्यही कुरोलाई विशेष अब सङ्गठनले यस्ता खालको सदस्यहरू चाहिँ अब भाइहरू चाहिँ चालक दाजुभाइहरूले सङ्गठनप्रति जुन चाहिँ प्रकारको एउटा सहयोग पुऱ्याएको छ, जुन चाहिँ दार्जिलिङ कोर्टमा 5 साल जस्तो एउटा हामी सङ्गठन माझमा जुन चाहिँ प्रकारको एउटा केस चल्ने कार्य भएको थियो, त्यस कार्यमा चाहिँ हाम्रो भाइ एकदमै प्रत्येक केसमा नै ऊ खटिदिएर गएर कोर्टमा बसिदिएर चाहिँ हामीले चाहिँ जुन चाहिँ केसलाई चाहिँ हामीले एउटा जित्न हामी सफल भएको छौँ। र आजको यो जुन चाहिँ पैसा वितरण, पैसा बाँड्नुभन्दा अगाडि चाहिँ विशेष रूपमा चाहिँ हाम्रो सुरेश भाइलाई जुन प्रकारको हाम्रो सङ्गठनलाई सहयोग गरेको छ, उहाँको शिर उठोस् र कहिले उसको शिर नढल्कोस्, पुलिसप्रति जुन चाहिँ प्रकारको उसले एउटा सामना गर्नु पर्यो त्यो सामनामा हामीले आज जित हासिल गरेको छौँ। र भाइले कुनै प्रकारको मनमा त्यो खालको एउटा दुःख नमानी दिने र हाम्रो सङ्गठनको तर्फबाट चाहिँ भाइ जस्तो सदस्य हामीलाई चाहिएको छ, सङ्गठनलाई ठुलो खाँचो छ यस्ता खालको सहयोगहरू पुर्याउने र त्यसैले हाम्रो सङ्गठनको तर्फबाट भाइ सुरेशलाई चाहिँ हामीले 10,000 राशि चाहिँ उहाँलाई एउटा परिवारको एउटा घरमा एउटा सहयोग होस् भनेर चाहिँ उहाँलाई हामीले हाम्रो यो सङ्गठनको तर्फबाट चाहिँ भाइलाई हामीले एउटा रिवार्ड जस्तै एउटा पुरस्कारको रूपमा एउटा पुरस्कृत गरेको जस्तो रूपमा हामीले चाहिँ भाइलाई आज हामी 10,000 रुपियाँ राशि चाहिँ उहाँलाई हामी हाम्रो सभापति श्री विजय राईको हातबाट प्रदान गर्न गइरहेका छौँ।
थपडी मार्नु न अलिकति जोडले।
प्रवेश।
66 31 रविन भाइ,
रविन भाइ,
अनिल
कुमार।
74 17।
किनभने गाडी
यो 3680को त्यो मालिकले चाहिँ यो ब्याट्री पठाएको थियो कि ड्राइभरलाई दिनु भनेर पठाएको छ ल। मामा त्यो उयसको लागि त्यो आमाको फोटो पनि मैले लिएर आएको थियो। मर्को आउँदा नि त है, त्यहाँ राखेर लिएको
होइन, बाबाले फोन गरेको थियो कि तिमीले
उसको चाहिँ खिचिरहेको फोटो को अरे पैसा त हालेको छैन।
यहीँ छु नि। म त्यही उयो गर्दैछु। म 1-2 घन्टा लाग्छ होला।
सुविधा असुविधालाई मध्यनजर राखेर एउटा यो फन्ड अलिकति एउटा आर्थिक सहयोगको निम्ति राखेको हौँ र यसमा अब धेरैवटा मिटिङको विषयमा चर्चा परिचर्चा भयो र कतिवटा सुझावहरू पनि तपाईँहरूले दिनुभयो, त्यो एकदमै राम्रो राम्रो सुझावहरू लाग्यो। र भोलिको दिन पनि सम्पूर्ण सदस्यहरू, मालिकहरू अनि हाम्रो गुरुजीहरू आएर यस्तै प्रकारको सरसल्लाह सुझावहरू लिएर हाम्रो सङ्गठनलाई अझै अगाडि बढाएर लाने तपाईँहरूले दृढ सङ्कल्प राखेर हामीलाई कतिवटा गल्ती भएको जग्गामा बुझाउने, कहाँ गल्ती भएको छ त्यो सम्झाउने कोसिस प्रयत्न गरेर धेरैवटा सरसल्लाहहरू दिएर यो सङ्गठनलाई अझै भविष्यमा अझै राम्रो बनाउने अनुरोध गर्दै आज तपाईँहरूले आफ्नो बहुमूल्य समय दिएर यत्रो घन्टासम्म बसिदिनु भयो, त्यसको निम्ति म सङ्गठनको एउटा सभापतिको हैसियतमा धेरै धेरै मुरी मुरी धन्यवाद दिँदै आजको यो आकस्मिक सभा यहीँ अन्त भएको घोषणा गर्दछु। धन्यवाद।
र आज विशेष हामी सोनादा रुङबुल ट्याक्सी ओनर्स वेलफेयर एसोसिएसनको तर्फबाट अहिलेको हाल पेन्डेमिक महामारीलाई लिएर जुन चाहिँ हाम्रो सङ्गठनको मालिक सदस्यगणहरूले जुन प्रकारको समस्याहरू झेलेर हाम्रो गाडीहरू हामीले दिनौँ, हामीले एउटा पब्लिकलाई हेरेर हामीले चलाउने हामीले जुन चाहिँ काम गरिरहेको छौँ। र विशेष रूपमा 2020 को मार्च महिनादेखि यो लकडाउन सुरु भएर अहिले धेरै नै हाम्रो मालिकवर्गहरूमा ठुलो एउटा क्षति पुगिरहेको छ, जसमा अहिले हामीले आफ्नो गाडीको डकुमेन्ट्सहरू पनि हामीले बनाउन अब हामीलाई एकदमै साह्रो परेको छ। र सरकारले त अब ट्याक्सको एउटा पेनल्टी नलिएर एउटा पिरियड त बढाइदिएको छ, तर अब त्यो रकमहरू तिर्न नसक्ने हामी अवस्थामा पुगेका छौँ र अब कतिले गर्दैछ, कतिले अब एकदमै गाडीमाथि नै निर्भर गर्नेहरूले त एकदमै बनाउनु नै हुनै सकेको छैन। र यो सबै कुरोहरू हेरेर चाहिँ आज हाम्रो सङ्गठनको तर्फबाट लगभग 56वटा गाडी जो चाहिँ अहिले गाडीहरू कुदिरहेको छ, त्यो मालिक वर्गलाई चाहिँ त्यो कागजपत्र बनाउनको निम्ति केही हदसम्म सहयोग पुग्यो भनेर भन्ने हेतुले हामी आज सङ्गठनमा दैनिक टिकटबाट उठेको जुन चाहिँ कोषमा रहेको पैसाहरू थियो, त्यसमा हामीले लगभग 2,80,000 प्रति मालिकलाई 5,000 गरेर आज हामीले जुन चाहिँ उहाँहरूलाई एउटा सहयोग रूपमा एउटा हामीले पुर्याउने काम गरेको छौँ। र साथसाथै सोनादामा जुन प्रकारको आज गाडीको सङ्ख्या बढेर गएको छ, त्यो हिसाबले हेर्दाखेरि सोनादा क्षेत्रमा सरकारबाट कुनै प्रकारको यहाँनिर गाडी पार्किङ गाडी राख्ने स्ट्यान्डहरू पनि बनिएको छैन। हामीले बहुत दुःखको साथमा बाटोमा हामीले गाडी साइड लगाएर पेसेन्जर हाल्नुपर्ने, पेसेन्जर झार्नुपर्ने अवस्था छ। यसमा प्रशासनको पनि नजर परिदिए अति नै हामीलाई ठुलो एउटा यस सोनादामा भएको गाडीहरूको निम्ति ठुलो एउटा सहयोग हुने थियो, एउटा त्यो खालको पार्किङहरू बनाइदिएको भए। अनि अहिले अब आउँदो भविष्यमा सोनादामा 5-10 साल पछाडि सोनादामा कुनै गाडी राख्ने ठाउँहरू पनि नमिल्ला जस्तो देख्दाखेरि हामीले सोनादामा अहिले जग्गाको नाम त भन्न मिल्दैन, जग्गा त हामीले हेरिरहेका नै छौँ र त्यहाँनिर भविष्यमा त्यस जमिनलाई हामीले लिन सक्यौँ भनेदेखि चाहिँ सरकारले पनि त्यहाँनिर गाडी राख्ने एउटा स्ट्यान्ड बनाइदिएदेखि सोनादा वरिपरि अनि सोनादा सिन्डिकेटको सबैको यहाँनिर ठुलो एउटा समस्या समाधान हुने थियो भनेर म एउटा प्रशासनलाई पनि यसप्रति उहाँहरूको नजर राखिदिया जाओस् भन्ने म बिन्ती गर्दछु। साथै हालमा अहिले सुन्दा क्षेत्रमा जुन चाहिँ अहिले म्यास्टिक वर्क जुन चाहिँ रोडहरू बनिँदैछ, रोड पनि त्यति सन्तोषजनक बनिएको छैन। कारण अहिले यो बर्खाझरीमा पनि काम भइरहेको छ। यो कामले गर्दाखेरि बाटोको कुनै एउटा ठोस काम हुन सकेको छैन र यो जुन चाहिँ काममा चाहिँ भविष्यमा यो रोडको जुन चाहिँ प्रकारको पहिला अवस्था थियो त्यो अवस्था पुग्न केही समय लाग्दैन जस्तो हामीलाई लाग्दछ। र यसमा विशेष जो ठेकेदार हुनुहुन्छ उहाँले एउटा राम्रोसितले सोनादामा यो पहिलोपल्ट म्यास्टिक जुन चाहिँ रोडको काम हुँदैछ यसमा उहाँले एकदमै ध्यान दिएर बनाइदिए हामी उहाँप्रति हामी कृतज्ञता रहनेछौँ। धन्यवाद।